बाइबलले भन्छ, अनि स्वर्गमा मानिसको पुत्रको चिन्ह देखा पर्नेछ र पृथ्वीका सब कुलले शोक गर्नेछन् र मानिसको पुत्रलाई शक्ति र महान महिमाका साथ स्वर्गको बादलमा आइरहनु भएको देख्नेछन्।
आमेन।
प्रभुले मानिसको पुत्रको महान महिमा छ र बादलमा आउनुहुन्छ भन्नुहुन्छ। तर त्यस्तो घटना अहिलेसम्म घटेको छैन, कसैले देखेकै छैन। प्रभु फर्कनु भएको कसरी भन्न सक्नुहुन्छ?
त्यही त प्रभु येशूले भन्नुभयो, ती दिनका महासङ्कष्टपछि तुरुन्तै सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो ज्योति दिने छैन र तारा स्वर्गबाट खस्नेछन् र स्वर्गका शक्ति हल्लाइनेछन्। अनि स्वर्गमा मानिसको पुत्रको चिन्ह देखा पर्नेछ र पृथ्वीका सब कुलले शोक गर्नेछन् र मानिसको पुत्रलाई शक्ति र महान महिमाका साथ स्वर्गको बादलमा आइरहनु भएको देख्नेछन्। महासङ्कष्ट सकिएपछि उहाँ बादलमा आउनुहुनेछ भनी यो अगमबाणीले पुष्टि गर्छ।
महासङ्कष्ट सकिएपछि यो के का बारेमा हो?
बादलमा आएर उठाइ लैजान कुर्नुहुन्छ भने तपाईहरूको आशा व्यर्थ हुनेछ। तपाईहरू केवल विपत्तिमा परेर दण्डित हुनुहुनेछ।
दण्डित हुने?
सबैजना यो सोच्नुहोस्, प्रभुको पुनरागमन भनेको उहाँ महासङ्कष्टपछि खुला रूपमा ओर्लनु मात्र हो त?
प्रभु साँच्चै बादलमा नै फर्कनु पर्छ।
हो।
अरू कुनै बाटो छ र?
प्रभु येशूले बादलमा खुला रूपमा आउँछु भन्ने मात्र होइन, मानिसको पुत्र बनेर सुटुक्क ओर्लनेछु भनेर कयौं पटक अगमबाणी गर्नुभएको छ।
सुटुक्क ओर्लने?
सुटुक्क ओर्लने?
सुटुक्क
यो हुन नसक्ने कुरा जस्तो लाग्छ।
बादलमा आउनुहुन्न?
प्रभुका वचन निहालेर पढे मेरो अर्थ बुझ्नुहुनेछ। जस्तै प्रभु येशूले भन्नुभयो, र मध्यरातमा आवाज आयो, हेर दुलहा आइपुगे, उनलाई भेट्न जाओ। यी वचनले के जनाउँछन् र ती कसरी पुरा हुनुपर्छ?
मलाई थाहा नै छैन।
थाहा नै छैन।
साथै हेर, म चोर जस्तै आउँछु, त्यसकारण तिमीहरू सचेत नभए म तिमीहरू कहाँ चोर जस्तै आउनेछु र म कुन समय आउनेछु तिमीहरूले थाहा पाउने छैनौ। हेर, म ढोकामा खडा हुन्छु र ढकढक्याउँछु। कसैले मेरो स्वर सुन्छ र ढोका खोल्छ भने म उसकहाँ भित्र आउनेछु र म उसँग खानपान गर्नेछु र उसले मसँग। बिजुली आकाश मुनिको एउटा भागबाट चम्किँदा अर्को भागसम्म चम्के झैँ मानिसको पुत्र पनि उहाँको दिनमा त्यस्तै हुनुहुनेछ। तर सुरुमा उहाँले धेरै कष्ट भोग्नुपर्छ र यस पुस्ताद्वारा इन्कारिनुपर्छ।
आमेन।
यी अगमबाणीहरू प्रभुका आफ्नै वचन हुन्। त्यसो भए यी कसरी पुरा गरिनुपर्छ त?
त्यही त, के भइरहेछ?
प्रभुका सब बाणी पुरा हुनेछन्, एउटा पनि पुरा नहुने हुँदैन। स्वर्ग र पृथ्वी बित्लान् तर प्रभुका वचन बित्न सक्दैनन्। सबै यसबारे स्पष्ट छन्।
हजुर, छन्।
ठिक कुरा हो।
प्रभु विश्वासयोग्य
प्रभुका पुनरागमन बारे अगमबाणी किन फरक फरक छन्? उहाँ ठ्याक्कै कसरी फर्कनुहुन्छ?
त्यही त।
उहाँ बादलमा फर्कनुहुनेछ भन्ने मात्र विश्वास गर्नु सही होइन। त्यो पुनरागमनलाई सीमित गरेको हुँदैन।
हो,
यो साँच्चै रहस्य हो, बुझ्न गाह्रो छ।
साँच्चै बुझ्न गाह्रो छ।
प्रभु येशूका मानिसको पुत्रबारे अगमबाणीले उहाँ बादलमा आउने कुरा जनाउँदैन जस्तो छ। तिनले महासङ्कष्ट अघिको उहाँको पुनरागमनबारे कुरा गरेको हुनुपर्छ।
सही हो,
त्यो सम्भव
छ।
विगतमा केही बाइबल विद्वानले ख्याल गरे कि अगमबाणीले दुई विधि उल्लेख गरेका छन्। पहिलो सुटुक्क ओर्लने अनि दोस्रो खुला रूपमा।
पहिलो सुटुक्क ओर्लने,
सुटुक्क अनि खुला
सुटुक्क अनि खुला रूपमा।
सुटुक्क ओर्लनुले मानिसको पुत्र देखा परेर काम गर्ने जनाउँछ। अर्थात् परमेश्वर मानिसको पुत्रको रूपमा देह बन्नुहुन्छ र परमेश्वरको घरबाट थाल्दै न्यायको काम गर्नुहुन्छ। अर्थात् सर्वशक्तिमान परमेश्वर देखा परी काम थालिसक्नु भएको छ।
हामी बाइबल पढ्छौँ तैपनि बुझ्दैनौँ।
मैले त
बाइबल दिनदिनै पढ्छु, यो कसरी बुझिन?
त्यसो भए प्रभु महासङ्कष्ट अघि सुटुक्क, त्यसपछि बादलमा खुला रूपमा ओर्लनुहुन्छ।
ठिक।
यसरी राख्दा विरोधाभास छैन।
हो, बाइबल अनुरूप छ। पहिले यसरी संगति गरेको भए पहिले बुझ्ने थियौँ नि है।
तपाईँको कुरा पूर्वीय ज्योतिको प्रवचन जस्तो किन सुनिन्छ?
त्यही त।
पास्टरले भनेका थिए प्रभुको पुनरागमनका सबै गवाही झुट हुन्।
आमेन।
परमेश्वर देह बनी फर्कनु भएका सबै गवाही झुट हुन्।
आमेन।
के पूर्वीय ज्योति प्रचार्दै हुनुहुन्छ?
भर्खरै सुन्दा गडबड छ जस्तो लाग्यो। पूर्वीय ज्योति प्रचार्दै हुनुहुन्छ भने गइहाले हुन्छ। त्यसले व्यक्तिमा विश्वास गर्छ।
तिनीहरूको प्रवचन सुन्दैनौ।
हो, सही हो।
हो, हामी प्रभु येशू परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्छौँ।
आमेन। ए, सबैजना शान्त हुनुहोस्। हामी ख्रिस्टमा रहेका ब्रदर सिस्टर हौँ, शान्त भई बोलौँ। ल बस्नुहोस्, बस्नुहोस्।
बसेर सुन्न जारी राखौँ।
बसेर सुन्नुहोस् न।
सम्प्रदाय अनुसार प्रवचन छुट्याउनुहुन्छ। हरेक सम्प्रदायमा परमेश्वरको अनुमोदन पाएका मानिस हुन्छन्। तपाईहरूको सम्प्रदायले मात्रै पाएको छ भन्ने आँट गर्नुहुन्छ? प्रभु येशूले सम्प्रदायमा बाँडिनु भन्नु भएन, एक अर्कालाई प्रेम गर्न भन्नुभयो।
हो।
बाइबल साँच्चै बुझ्नुहुन्छ भने अलिक खुट्याउँदा ठिकै हुन्छ, सँगै अनुसन्धान गर्न सक्छौँ। हामीले सत्यता अनुरूप बोल्नेलाई सुन्नुपर्छ।
हो।
मेरो कुरा बाइबल अनुरूप छैन जस्तो लागेमा सङ्गति र बहस गर्न सक्छौँ।
हो, ब्रदर सुको कुरा पूर्ण रूपमा सही छ। सम्प्रदाय अनुसार प्रवचन नछुट्याऔँ। प्रकाशको पुस्तकमा परमेश्वर सातवटा मण्डलीसँग बोल्नुभयो, एउटै सम्प्रदायसँग बोलिरहनु भएको थिएन।
हो।
उहाँद्वारा अनुमोदित व्यक्ति हर सम्प्रदायमा छन्। उहाँ कुन सम्प्रदायको भनी चिन्ता लिनु पर्दैन। उहाँको सङ्गतिमा ज्योति छ र त्यो सत्यता अनुरूप छ भने सुने के भो र? यसलाई राम्रो कुरा मान्नुपर्छ, होइन त?
हो,
सही हो, यो राम्रो कुरा हो।
राम्रो कुरा हो।
ब्रदर सुको सङ्गति राम्रो छ।
राम्रो छ,
त्यसमा ज्योति छ।
प्रभुलाई
धन्यवाद।
अचेल धार्मिक संसारले प्रभु सुटुक्क होइन बादलमा आउनुहुन्छ भन्ने कुरालाई मात्रै स्वीकार्छ। मानिसको पुत्रको आगमनबारे प्रभुको अगमबाणी बोध गर्ने कोही छैन। प्रभु येशूले मानिसको पुत्रका रूपमा फर्केर आउँछु भनी दर्जनौं अगमबाणी गर्नुभएको छ।
दर्जनौं?
त्यति धेरै छ र?
हो, सुन्दै जानुहोस्।
यसले हामीलाई भन्छ कि प्रभुलाई स्वागत गर्दा मानिसको पुत्रलाई स्वागत गर्नु कुञ्जी हो। महासङ्कष्ट अघि प्रभु सुटुक्क ओर्लनु हुँदा के काम गर्न आउनुहुन्छ?
हो, के काम गर्न?
प्रभु येशूले अगमबाणी गर्नुभयो, मैले तिमीहरूलाई भन्नुपर्ने कुरा धेरै छन्, तर अहिले ती सहन सक्दैनौ। तैपनि उहाँ सत्यका आत्मा आउनुहुँदा तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ, किनभने उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र तिमीहरूलाई आउनेवाला कुरा देखाउनुहुनेछ।
आमेन।
साथै र कसैले मेरो वचन सुन्छ र पनि विश्वास गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनकि म संसारलाई न्याय गर्न होइन तर बचाउन आएँ। मलाई इन्कार गर्ने र मेरा वचन नस्वीकार्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले आखिरी दिनमा उसको न्याय गर्नेछ, किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर पुत्रलाई नै सब न्याय सुम्पनु भएको छ र न्याय गर्ने अधिकार पनि दिनुभएको छ, किनकि उहाँ मानिसको पुत्र हुनुहुन्छ। आमेन।
आमेन।
प्रभु येशूले सत्यताका आत्मा आएर हामीलाई सब सत्यतामा डोर्याउनुहुन्छ भन्नुभयो। यसले के जनाइरहेको छ त?
थाहा छैन।
प्रभु आखिरी दिनहरूमा देहमा फर्कनुहुने, सत्यता व्यक्त र न्यायको काम गर्नुहुने जनाउँछ।
हजुर।
हो।
न्यायको काम?
त्यसको अर्थ त्यो पो रहेछ।
महासङ्कष्ट अघि परमेश्वरले विजेताको समूह बनाउनुहुनेछ अनि महासङ्कष्ट सुरु गर्नुहुनेछ। शैतानको राज्य नष्ट र महासङ्कष्ट समाप्त भएपछि मानिसमाझ खुला रूपमा देखा पर्नुहुनेछ। प्रभुलाई स्वागत गर्न परमेश्वरको बादलको पुनरागमन कुरेमा व्यक्तिको शुद्ध पारिने मौका गुम्नेछ। यसले प्रकाश 1:7लाई पुरा गर्छ। हेर, उहाँ बादलमा आउनुहुन्छ र हर आँखाले उहाँलाई देख्नेछ र तिनीहरूले पनि जसले उहाँलाई घोचे, अनि उहाँका कारण पृथ्वीका सबै जातिले विलाप गर्नेछन्। यस्तै होस्। आमेन।
आमेन।
यी मानिस विलाप किन गर्छन् त? यसबारे सोच्नुहोस् त। प्रभु देखा पर्नुहुँदा मानिस खुसी हुनुपर्ने होइन? प्रभुलाई देखेर मानिस खुसी नभई विलाप गर्छन्, दारा किट्छन् भने यसले तिनीहरूले दुर्भाग्य भोग्ने पुष्टि गर्छ।
त्यसो भए अगमबाणी यसरी पुरा हुने रहेछ। अब बुझे।
यस्तो देखिन्छ कि प्रभु महासङ्कष्टपछि बादलमा आउनुहुँदा मात्रै स्वागत गरे ढिलो भइसक्नेछ।
पछुतो गर्न ढिलो भइसक्नेछ।
हो, सर्वशक्तिमान परमेश्वरको विरोध गर्नेहरू पक्कै परमेश्वरद्वारा दण्डित हुनेछन्। हामी त्यस्ता मानिस हुनुहुन्न।
अर्थात् मानिसको पुत्रलाई स्वागत गर्ने र स्वर्गको राज्यको भोजमा भाग लिनेसँग मात्र राज्यमा पस्ने आशा हुन्छ।
त्यस्तै देखिन्छ।
हो, तपाईँ सही हुनुहुन्छ।
पहिला निकै अज्ञानी थियौं। सर्वशक्तिमान परमेश्वरको काम किन छानबिन गरेनौँ? हामी विश्वासमा सुस्त भयौँ।
हजुर,
हो, पहिल्यै सुन्नु पर्थ्यो।
त्यही त, हामीले सुन्नु पर्थ्यो।
ब्रदरली, साँच्चै पूर्वीय ज्योतिको छानबिन गर्नुहुनेछ? पास्टर र एल्डरले के भने बिर्सिनुभयो? त्यसले व्यक्तिमा विश्वास गर्छ, त्यो प्रभुको पुनरागमन होइन।
आमेन।
आमेन।
सुनिरह्यौँ भने हामी साँच्चै बहकिनेछौँ।
हो, सुनिरहन सक्दैनौँ। यो पूर्वीय ज्योतिको प्रचारकलाई बाहिर निकाल्नुहोस्।
गइहाल्नुहोस्।
के गर्दै हुनुहुन्छ? हेरौँ कसले छुँदो रहेछ। मैले यो बुझिनँ। उहाँले यति राम्ररी बाइबल अनुरूप सङ्गति गर्नुभयो, दिमागमा फिटिक्कै छिराउन किन सक्नुहुन्न?
हो, उहाँको सङ्गति बाइबल अनुरूप छ।
हो।
यसबारे सोच्नुहोस् त, हामी प्रभुमा किन विश्वास गर्छौँ? उहाँलाई स्वागत गर्न होइन?
हो।
हो।
सधैँ पास्टरलाई सुन्थ्यौँ र साँचो मार्ग फिटिक्कै पछ्याउँदैनौँ। नतिजा के हुनेछ थाहा छ? विपत्तिमा पर्नेछौँ। त्यो भनेको मृत्यु कुर्नु हो।
ठिक हो।
ठिक हो। ठिक हो।
सत्यताको तृष्णा गर्ने मानिस हुनुहुन्छ कि हुनुहुन्न? हँ?
बस्नुहोस् र सुन्न जारी राख्नुहोस्।
यी केही वर्षमा हामी प्रभुलाई बादलमा आउन कुरिरहेका छौँ। त्यसो कहिल्यै भएन।
हो।
हाम्रा आत्मा गरिब र दयनीय छन्।
हो।
महान सङ्गति सुन्न पाउने यो दुर्लभ मौकालाई कदर नै गर्नुहुन्न। उहाँलाई भगाउन चाहनुहुन्छ। तपाईहरूमा विवेक त छ।
यस्तो
प्रभुको गर्दै हुनुहुन्न।
बसेर सुन्न जारी राख्नुहोस्।
हो।
ब्रदर सुले परमेश्वरको कामको गवाही दिन खतरा मोलेर आउनुभयो। के यो प्रेमले गरिएको कार्य होइन?
हो।
म यो भन्ने हिम्मत गर्छु, ब्रदर सु सुसमाचार प्रचार्न आउनु प्रभुको प्रबन्ध हो। यो प्रभुको मार्गदर्शन हो।
धन्यवाद।
हामीलाई सुसमाचार प्रचार्न उहाँले खतरा मोल्नुभयो। हाम्रो उपकारक हुनुहुन्छ।
हो।
हो।
राम्ररी स्वागत गर्नुको सट्टा उल्टै निकाल्न खोज्नुभयो। यो प्रभुको अभिप्राय अनुरूप छ?
हो, त्यसो गर्न मिल्दैन।
ब्रदरले सही हुनुहुन्छ। यो पाहुनालाई प्रेमसाथ स्वागत गर्नुपर्छ।
हो।
उहाँ ठिक भयो नि, हामी सुन्दैनौँ, पास्टरलाई मात्र सुन्नेछु। जाउँ।
हो, हामी गयौँ। यो नसुन्नुहोस्, जाउँ।
ब्रदर लुओ।
ल जाउँ।
ब्रदर लुओ, ब्रदरमा
यो त राम्रो प्रवचन हो।
कति स्पष्ट सङ्गति गर्नुभयो, कसरी बुझ्नु भएन?
कसरी बुझ्न सक्नु भएन?
हो, त्यही त, कति राम्रो प्रवचन थियो, कसरी बुझ्नु भएन?
हो।
ब्रदर सिस्टर, आज भेला यहीँ सकौँ है।
अझै सुन्न चाहन्छु।
सुन्न बाँकी नै छ।
किन यति चाँडै सकाइरहेछौँ?
अर्को दिन, अर्को दिन है।
यति राम्रो सङ्गति सुनेकै थिइनँ।
त्यही त,
आज आएकोमा खुसी छु।
हो त।